नमस्कार यहाँहरू सम्पूर्णमा स्वागत छ यस नयाँ भिडियोमा। संगठित संस्थाको पीटेस अर्थात् पूर्व योग्यता परीक्षालाई लक्षित गरेर नमुना सेट प्रस्तुत गर्ने गरेको छु डेली रूपमा। सोही अनुरूप आज 2082 सालको भाद्र 5 गतेका दिन पनि तेस्रो नमुना सेट यहाँहरू मार्फत प्रस्तुत गरेको छु। यो चाहिँ नितान्त संगठित संस्थाको प्रिलिमिनरी एक्जामिनेसनलाई लक्षित गरेर सोही अनुरूपको सिलेबस अन्तर्गत प्रश्नोत्तर तयार पारिएको छ। हस्त सुरु गरौँ आजको पहिलो प्रश्नबाट। पहिलो प्रश्न रहेको छ, कानुनको महत्त्वबारे तलका मध्ये कुन कथन सबैभन्दा ठिक हो? यसका अप्सन रहेका छन्, कानुन समाजमा शक्ति सन्तुलन कायम गर्न प्रयोग गरिन्छ, कानुन समाजमा शक्ति सन्तुलन कायम गर्न प्रयोग गरिन्छ, कानुन व्यक्तिको स्वतन्त्रता सीमित गर्न बनाइन्छ, कानुन सरकारको निर्णयलाई जसरी पनि मान्यता दिन बनाइन्छ। अब यसमा चाहिँ दुईटा अप्सन एउटै भएका रहेछन्। यसको उत्तम एन्सर चाहिँ ए नै हुन्छ, कानुन समाजमा शक्ति सन्तुलन कायम गर्न प्रयोग गरिन्छ, त्यसको सही उत्तर चाहिँ त्यो। त्यस्तै अर्को दोस्रो प्रश्न रहेको छ, दिगो विकास लक्ष्यहरू लक्ष्य नम्बरहरू बिच चाहिँ जोडा मिलाउनु भनेको छ। अब यसको उत्तरहरू चाहिँ जस्तै गरिबीको अन्त्य, नो प्रोभर्टी भनेको चाहिँ यो एक नम्बर हो, त्यसैले यसको चाहिँ बीमा हुन्छ। त्यस्तै गुणस्तरीय शिक्षा, क्वालिटी एजुकेसन भन्ने चाहिँ हाम्रो चौथोमा छ दिगो विकासका लक्ष्यको नम्बर भन्दाखेरि। त्यस्तै अर्को राम्रो स्वास्थ्य र कल्याण भनेर गुड हेल्थ भनेर चाहिँ यो चाहिँ तेस्रोमा रहेको छ, जुन चाहिँ एमा दिएको छ। त्यस्तै लैङ्गिक समानता अथवा जेन्डर इक्वालिटी भन्ने रहेको छ, यो जेन्डर इक्वालिटी भन्ने चाहिँ पाँचौँमा रहेको छ दिगो लक्ष्यको नम्बरिङ गर्दाखेरि। त्यस्तै अर्को रहेको छ सफा पानी र सरसफाइ, क्लिन वाटर र सेनिटेसन भन्ने, यो चाहिँ दिगो लक्ष्यको छैटौँ नम्बरमा रहेको छ। त्यसैले यसको उत्तम उत्तर चाहिँ तलका मध्ये चाहिँ यो ए नम्बर हुन्छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी विकल्प छनौट गर्नुहोस्। कथन रहेको छ पहिलो, नेपालको संविधान अनुसार सङ्घीय कानुन बमोजिम सम्माननीय नागरिकता प्रदान गर्न सकिन्छ एकमा। त्यस्तै दुईमा रहेको छ, विश्वव्यापी सूचकाङ्क सीपीआई 2024 को भ्रष्टाचारसँग सम्बन्धित सूचकाङ्क अनुसार नेपाल 107औं स्थानमा रहेको छ। यो चाहिँ अब यो पनि एक नम्बर पनि सही नै छ, अनि त्यसरी दोस्रो नम्बर पनि सही नै छ। सीपीआई अन्तर्गत 2024मा चाहिँ नेपाल 107औं स्थानमै रहेको छ। त्यसैले यसको सही उत्तर भनेको चाहिँ सी हुन्छ, जुन चाहिँ दुवै सही। त्यस्तै चौथो रहेको छ, सर्वप्रथम जगदम्बा पुरस्कार पाउने व्यक्ति को हुन्? अब यसको सही उत्तर भनेको चाहिँ नारायण गोपाल रहेको छ। अब थोरै जगदम्बा पुरस्कार सम्बन्धी नै जानौँ। यो जगदम्बा पुरस्कार भनेको चाहिँ रानी जगदम्बा कुमारी देवीको स्मृतिमा 2045 सालदेखि वितरण गर्न सुरु गरिएको छ। यो चाहिँ 2045 सालदेखि नै वितरण गरिएको हो। 2045मा चाहिँ अब हामीलाई थाहा भइहाल्यो नारायण गोपालले पाएका हुन्। त्यस पछाडि पहिलो महिला चाहिँ 2050मा तारादेवीले पाएकी हुन्। अब त्यस पछाडि 2080 लेटेस्ट चाहिँ डाक्टर योगेन्द्र प्रसाद यादवले पाएका छन्। अब यसको बारेमा कुरा गर्नुपर्दाखेरि यो अब समसामयिकमा नि आउन सक्छ यो 2080को तिर। त्यस्तै पाँचौँ प्रश्न रहेको छ, विश्वमा लैङ्गिक उत्तरदायी बजेटको सुरुवात कहिले र कुन देशबाट भएको हो? यसको सही उत्तर रहेको छ डी, सन् 1984मा अस्ट्रेलियाबाट। त्यस्तै छैटौँ प्रश्न रहेको छ, जलवायु परिवर्तनको सन्दर्भमा कार्बन सिङ्कको अवधारणा के हो? यसका अप्सनहरू रहेका छन्, कार्बनको मात्रा नाप्ने वैज्ञानिक उपकरण, त्यस्तै बीमा रहेको छ कार्बन उत्सर्जनको स्रोतहरू जस्तै जीवांश इन्धनको प्रयोग, त्यस्तै सीमा रहेको छ वातावरणबाट कार्बन डाइअक्साइड सोसेर भण्डारण गर्ने प्राकृतिक वा कृत्रिम प्रणाली, र चौथो रहेको छ पृथ्वीको वायुमण्डलमा कार्बन डाइअक्साइडको माथिल्लो तह भन्ने रहेको छ। यसको सही उत्तर भन्ने चाहिँ सी रहेको छ। वातावरणबाट कार्बन डाइअक्साइड सोसेर भण्डारण गर्ने प्राकृतिक वा कृत्रिम प्रणाली हो। यसले चाहिँ कार्बनलाई सोचेर अहिले पनि ग्लोबल वार्मिङको मेन कज हुने कारण पनि यस्तै यस्तै नै हो। त्यस्तै सातौँ प्रश्न रहेको छ, अक्षांश र देशान्तर रेखाको सन्दर्भमा अन्टार्क्टिक वृत्त अर्थात् अन्टार्क्टिक सर्कलको अक्षांश मान कति हो र यसले कुनलाई जनाउँदछ? अब अन्टार्क्टिक सर्कल भन्ने बित्तिकै दक्षिणतर्फ पर्दछ, त्यसैले यसको उत्तम उत्तर हेर्दाखेरि चाहिँ सबै अप्सनहरू मध्येमा चाहिँ सी नम्बरको रहेको छ, जुन चाहिँ 66.5 डिग्री दक्षिणी अक्षांश, जहाँ ग्रीष्मकालीन सङ्क्रान्ति बेला 24 घन्टा दिन र हिउँदकालीन सङ्क्रान्तिका बेला 24 घन्टा रात हुन्छ भन्ने चाहिँ यसको उत्तम उत्तर रहेको छ। त्यस्तै आठौँ प्रश्न रहेको छ, प्रथम योजनाको अन्तिम वर्ष 2018मा नेपालमा स्थापित सार्वजनिक संस्थाको सङ्ख्या कति पुगेको थियो? अब नेपालमा चाहिँ योजनाबद्ध विकासका अवधारणा आउन थालेको भनेको चाहिँ 2013बाट हो। 2013देखि 18सम्म चाहिँ प्रथम पञ्चवर्षीय योजना थियो। अब त्यो ताका चाहिँ सार्वजनिक संस्थानको सङ्ख्या चाहिँ 5 पुगेको थियो, जुन चाहिँ एमा रहेको छ। त्यस्तै नौ प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी सही जवाफ छनौट गर्नुहोस्। यसमा पहिलो कथन रहेको छ, आर्थिक वर्ष 80-81मा अस्तित्वमा रहेका संस्थानमध्ये 25वटा संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेका छन्। त्यस्तै दोस्रो रहेको छ, दुग्ध विकास संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थान हो। अब यसरी हेर्दाखेरि चाहिँ कुन चाहिँ सही छ अप्सनमा दिएका छन्? यो चाहिँ दुई मात्रै सही हो, यसमा चाहिँ यो एक गलत रहेको छ। त्यस्तै दुई चाहिँ दुग्ध विकास संस्थान नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको सार्वजनिक संस्थान हो, त्यसैले चाहिँ यसको सही उत्तर चाहिँ दुई रहेको छ, अर्थात् बी रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, दसौँ प्रश्न, नेपाल औषधि लिमिटेड कुन क्षेत्र अन्तर्गत पर्ने सार्वजनिक संस्थान हो? नेपाल औषधि लिमिटेड भन्ने बित्तिकै चाहिँ सुन्दा सेवा जस्तो लागे पनि यो चाहिँ औद्योगिक हो, यसले चाहिँ औषधि उत्पादन गर्ने गर्दछ, त्यही भएर चाहिँ यो चाहिँ औद्योगिक क्षेत्रमा चाहिँ राखिएको छ। त्यस्तै दसौँ प्रश्न रहेको छ, विश्वमा निजीकरणको लहर कुन दशकबाट सुरु भएको मानिन्छ? यसका अप्सनहरू रहेका छन् 1970को दशक, 1960को दशक, 1980को दशक, 1990को दशक। यसको उत्तम उत्तर चाहिँ 1980को दशकदेखि चाहिँ निजीकरण हुन थालेको थियो। त्यस्तै 12 प्रश्न रहेको छ, नेपालको संविधानको धारा कतिमा संगठित संस्थाको पदमा पदपूर्तिका लागि लिइने लिखित परीक्षा लोकसेवा आयोगले गर्नेछ भनी उल्लेख गरिएको छ? यसको उत्तर रहेको छ डीको धारा 243। त्यस्तै 13औं प्रश्न रहेको छ, सार्वजनिक वित्त व्यवस्थापन PEFA को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ public expenditure and financial accountability, जुन चाहिँ अप्सन सी रहेको छ। त्यस्तै 14औं प्रश्न रहेको छ, नेपालको आर्थिक वर्ष 2082-83 को बजेट कति राजस्व सङ्कलन हुने अनुमान गरिएको छ? अब थोरै बजेटको बारेमा, बजेटमा भनेको चाहिँ दुईटा हुन्छ, एउटा आय हुन्छ, अर्को व्यय हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्नु पर्दाखेरि चाहिँ बजेट चाहिँ 2008 को माघ 21 गतेमा चाहिँ प्रथम पटक अर्थमन्त्री सुवर्ण शमशेर जवराले चाहिँ बजेट ल्याएका थिए, जुन बेला चाहिँ प्रधानमन्त्री चाहिँ मातृका प्रसाद कोइराला थिए। अब बजेटको आकार हेर्दाखेरिमा चाहिँ दुई प्रकारमा चाहिँ ल्याइएको हुन्छ, एउटा भनेको आय, अर्को भनेको व्यय। एउटा भनेको चाहिँ आम्दानी, अर्को भनेको चाहिँ खर्च। अब आयतर्फ चाहिँ विभिन्न चारवटा स्रोतबाट चाहिँ ल्याइने गरिन्छ। प्रथम भनेको राजस्व भयो, दोस्रो वैदेशिक ऋण, तेस्रो वैदेशिक अनुदान र चौथो आन्तरिक ऋण। अब त्यस्तै व्यय खर्च चाहिँ कुन कुनमा गरिन्छ भन्दाखेरि चाहिँ एउटा चालुमा खर्च गरिन्छ, अर्को भनेको पुँजीगत खर्च, अर्को भनेको वित्तीय व्यवस्था। वित्तीय व्यवस्था भनेको चाहिँ मेनली भनेको चाहिँ ऋण तिर्नका लागि वैदेशिक अनुदानबाट वैदेशिक ऋण लिएको हुन्छ, त्यो चाहिँ त्यसको ब्याज बापत लोन तिर्नुपर्ने खालका चाहिँ यसबाट चाहिँ गरिन्छ। अब 2082-83 को राजस्वको हेर्दाखेरि हामीलाई सोधेको राजस्व के छ, राजस्वको हेर्दाखेरि चाहिँ कति रहेको अनुमान गरिएको छ भन्दाखेरिमा चाहिँ 13 खर्ब 15 अर्ब चाहिँ राजस्वबाट सङ्कलन हुने भन्ने चाहिँ अनुमान गरिएको छ। त्यस्तै 15औं प्रश्न रहेको छ, नेपालमा निजीकरण गरिएको पहिलो सरकारी संस्था भृकुटी कागज कारखाना कहिले निजीकरण गरिएको हो? यसको सही उत्तर रहेको छ 2049 को कार्तिकको 5 गते, अप्सन डीमा रहेको छ। त्यस्तै 16औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्क आर्थिक वर्ष 2082-83 को लागि मौद्रिक नीति कहिले सार्वजनिक गरेको? यसका सही उत्तर रहेको छ 2082 सालको असारको 27 गतेका दिन। त्यस्तै 17 प्रश्न रहेको छ, नेपाल बीमा प्राधिकरणको गठन काम कर्तव्य अधिकार सम्बन्धी व्यवस्थामा तोकिएको छ। यो चाहिँ अब केमा तोकिएको छ भनेर चाहिँ सोधेको हो। अब यसको चाहिँ यो चाहिँ केमा तोकिएको छ भन्दाखेरिमा चाहिँ बीमा ऐन 2079 मा चाहिँ काम कर्तव्य अधिकार सम्बन्धी चाहिँ व्यवस्था तोकिएको छ नेपाल बीमा प्राधिकरणको चाहिँ। त्यस्तै 18 प्रश्न रहेको छ, विश्व खेलकुद महोत्सव ओलम्पिकको आयोजना गर्ने पहिलो एसियाली सहर कुन हो? यसको सही उत्तर रहेको छ जापानको टोकियो, जुन चाहिँ सी नम्बरमा रहेको छ। त्यस्तै 19औं प्रश्न रहेको छ, अभिलेख व्यवस्थापन अर्थात् रेकर्ड म्यानेजमेन्टको सबैभन्दा चुनौतीपूर्ण पक्ष कुन हो? यसका अप्सनहरू हेरौँ। अभिलेखको वर्गीकरण र समय सापेक्ष सिर्जना विसर्जनको सही नीति निर्धारण गर्नु, अभिलेख राख्ने पर्याप्त ठाउँ उपलब्ध गराउनु, कर्मचारीहरूलाई अभिलेख व्यवस्थापनको तालिम दिनु। त्यस्तै डीमा रहेको छ अभिलेखको भौतिक सुरक्षा सुनिश्चित गर्नु। अब यसको उत्तम अप्सन चाहिँ अभिलेखको वर्गीकरण र समय सापेक्ष विसर्जनको सही नीति निर्धारण गर्नु हो, जुन चाहिँ अप्सन एमा रहेको छ। त्यस्तै 20औं प्रश्न रहेको छ, सार्वजनिक प्रशासनको निर्देशन डाइरेक्टिङ, नियन्त्रण कन्ट्रोल र समन्वय कोअर्डिनेसन बीचको अन्तर्सम्बन्धको सबैभन्दा राम्रोसँग कसरी परिभाषित गर्न सकिन्छ? अब यसमा चाहिँ विभिन्न अप्सनहरू दिएका छन्। यसमध्ये सबैभन्दा उत्तम अप्सन चाहिँ समन्वयले निर्देशन र नियन्त्रणका कार्यहरूलाई एकीकृत गरी संस्थागत उद्देश्य हासिल गर्न मद्दत गर्दछ भन्ने अप्सन सी हुन्छ। त्यस्तै 21औं प्रश्न रहेको छ, डगलस म्याकग्रेगरको सिद्धान्त एक्स अनुसार व्यवस्थापनले कर्मचारीहरूलाई कसरी हेर्छ भन्ने रहेको छ। अब यसको अप्सनहरूमा चाहिँ सही उत्तर चाहिँ कर्मचारीहरू स्वाभाविक रूपमा काम मन पराउँदैन र उनीहरूलाई नियन्त्रण र दण्ड आवश्यक हुन्छ भन्नाले चाहिँ यसले नेगेटिभ फ्याक्टर देखाउँछ। यिनीहरूलाई चाहिँ आफै प्रेरित हुँदैनन्, यिनीहरूलाई प्रेरित चाहिँ गराउनलाई चाहिँ फोर्स गर्नुपर्छ अथवा दण्ड दिनुपर्छ अथवा सजाय दिनुपर्छ, अनि मात्रै यिनीहरू प्रेरित हुन्छन् भन्ने चाहिँ सिद्धान्त एक्सले जनाउँदछ। त्यस्तै 22औं प्रश्न रहेको छ, नागरिकको आफ्नो घरबाटै अनलाइन मार्फत आफ्नो जग्गाको नक्सा र लालपुर्जाको विवरण हेर्न सक्ने प्रणाली कुन ई गभर्नेन्सको उदाहरण हो? यसको सही उत्तर रहेको छ G2C, डीमा रहेको छ जुन चाहिँ। त्यस्तै 23औं प्रश्न रहेको छ, नागरिक वडापत्रको सुरुवात गर्ने बेलायती प्रधानमन्त्री को थिए? यसको सही उत्तर रहेको छ सी जोन मेजर। त्यस्तै 24औं प्रश्न रहेको छ, नेपालको सङ्घीय संसदको प्रतिनिधि सभामा कतिजना सदस्य रहेका छन्? यसको सही उत्तर रहेको छ 275 जना, जसमा चाहिँ एउटा प्रत्यक्षतर्फ हुन्छ, अर्को समानुपातिक हुन्छ। प्रत्यक्षमा चाहिँ 165 जना सांसद हुन्छन् भने समानुपातिकमा चाहिँ 110 गरेर चाहिँ जम्मा 275 जना चाहिँ सांसदहरू हुने गर्दछन्। त्यस्तै 25औं प्रश्न रहेको छ, नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी भएको हो? यसको सही उत्तर रहेको छ 2015 को फागुन 1 गते हो। यो जुन चाहिँ दुईटा अप्सन रहेछ, त्यही भएर दुइटै नै करेक्ट हुन्छ। यो चाहिँ फागुन 1 गते चाहिँ जारी भएको थियो। त्यस्तै 26 रहेको छ, नेपालमा प्रतिनिधि सभामा कतिजना सदस्य रहेका छन्? अब यो प्रश्न पनि दोहोरिएछ, यसको लागि चाहिँ माफी चाहन्छु। यसको उत्तर पनि त्यही 275 नै हो। त्यस्तै 27औं प्रश्न रहेको छ, सबै नागरिक कानुनको दृष्टिमा समान हुनेछन्, कसैलाई पनि कानुनको समान संरक्षणबाट वञ्चित गरिने छैन भनी संविधानको कति धारामा उल्लेख गरिएको छ भनेर प्रश्न रहेको छ। 27औं प्रश्न। यो चाहिँ धारा 18 ले यो चाहिँ परिभाषित गर्दछ। त्यस्तै 28औं प्रश्न रहेको छ, 16औं योजनाको आर्थिक वर्ष 2085-86 सम्म प्रति व्यक्ति आय कति डलर पुग्ने लक्ष्य राखेको छ? यसको सही उत्तर रहेको छ 2351, जुन चाहिँ अप्सन डीमा रहेको छ। त्यस्तै 29औं प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय मानव अधिकार सन्धिहरूलाई लागू गर्नका लागि कुन प्रक्रियालाई रेक्टिफिकेसन भनिन्छ? यसका चारवटा अप्सनहरू रहेका छ। यसमध्ये चाहिँ सही उत्तर चाहिँ बीमा रहेको छ, जुन चाहिँ कुनै देशको संसदले सन्धिलाई अनुमोदन गरी त्यसलाई आफ्नो राष्ट्रिय कानुनको हिस्सा बनाउने कानुनी प्रक्रिया भनिन्छ। त्यस्तै 30औं प्रश्न रहेको छ। तिसौँ रहेको प्रश्न चाहिँ विश्व ब्याङ्क समूह अन्तर्गतका कुन निकायले सबैभन्दा गरिब राष्ट्रहरूलाई सहुलियत ऋण तथा अनुदान प्रदान गर्दछ? अब यसमा नि विभिन्न चारवटा अप्सनहरू रहेका छन्। यसको सही उत्तर भने चाहिँ अन्तर्राष्ट्रिय विकास सङ्घ आइडिए भन्ने रहेको हुन्छ। त्यस्तै 31औं प्रश्न रहेको छ, एमनेस्टी इन्टरनेसनलको मुख्यालय कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ लन्डन बेलायतमा। त्यस्तै 32औं प्रश्न रहेको छ, एसियन प्लस 3 अन्तर्गत कुन तीन राष्ट्रहरू पर्दछ? यसको सही उत्तर रहेको छ चीन, अनि त्यस पछाडि जापान र दक्षिण कोरिया, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 33औं प्रश्न रहेको छ, युएनओ सम्बन्धी तलका कथन अध्ययन गरी सही जवाफ छनौट गर्नुहोस्, जसमा पहिलो कथन रहेको छ युएनको प्रधान कार्यालय अमेरिकामा रहेको छ, ठिक छ। त्यस्तै संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा कतिवटा स्थायी राष्ट्रहरू, पाँचवटा स्थायी राष्ट्रहरू रहेका छन् भनेर चाहिँ दोस्रो रहेको छ। यो कतिवटा चाहिँ बिग्रेछ, मा पाँचवटा चाहिँ मा स्थायी सदस्य राष्ट्रहरू चाहिँ 5जना छन् भनेर रहेको छ। अब यो हेर्दाखेरि चाहिँ यसको चाहिँ दुवै सही छ, यो पनि सही नै हो र दोस्रो पनि पाँचवटा स्थायी सदस्यहरू हुन्छन्, त्यही भएर चाहिँ यसको अप्सन चाहिँ सी सही हुन्छ। त्यस्तै 34 नम्बर, नेपालले दौत्य सम्बन्ध कायम गरेको दक्षिण अमेरिकाको पहिलो देश कुन हो? दौत्य सम्बन्धको यसभन्दा अघिल्लो सेटमा मजाले नै कुरा गरिएको छ, त्यसमा नि हेर्न सक्नुहुनेछ। अब यसको सही उत्तर भने चाहिँ पहिलो चाहिँ अर्जेन्टिनासँग गरेको थियो, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 35औं चाहिँ क्वेसन रहेको छ, साप्टा सम्झौताले विशेष गरी कुन कुरामा जोड दिन्छ भनेर रहेको छ। यसले चाहिँ मुख्य गरेर वस्तुको व्यापार अर्थात् ट्रेड इन गुड्सलाई चाहिँ जोड दिने गर्दछ। त्यस्तै अब 36औं प्रश्न चाहिँ गणित सम्बन्धी रहेको छ। यसमा रहेको छ, A gardener increased the area of his rectangular garden by increasing its length by 40% and decreasing its width by 20%. The area of the new garden is भनेर सोधेको छ। जस्तै नेपालीमा भन्दाखेरि चाहिँ एक मालिकले आफ्नो आयतकार बगैँचामा लम्बाइ चाहिँ 40%ले बढायो र चौडाइ चाहिँ 20%ले घटायो भने चाहिँ त्यसको क्षेत्रफलमा चाहिँ कतिको फरक आउँछ भन्ने हुन्छ। अब हामीलाई क्षेत्रफल निकाल्ने फर्मुला त थाहा छ, एल बी हुन्छ, एल इन्टु बी गरेर चाहिँ क्षेत्रफल निक्लिन्छ। अब हाम्रो सुरुमा एउटा आफै मानौँ है त, कुनै पनि गार्डन अर्थात् बगैँचाको लेन्थ 10 छ, ब्रेथ पनि 10 छ। अब यसको एरिया निकाल्न 10 इन्टु 10 गरेर 100 हुन्छ यसको एरिया क्षेत्रफल। अब प्रश्नले के दियो भन्दाखेरि चाहिँ लेन्थ चाहिँ 40%ले वृद्धि भयो भनेपछि 10को 40% भनेको कति हुन्छ? 4 हुन्छ। भनेपछि अब वृद्धि भएपछि 10मा 40%ले वृद्धि हुने बित्तिकै कति भयो? 10 प्लस 4 गर्दाखेरि 14 भयो। त्यस्तै गरी चौडाइ चाहिँ 20% घट्यो अरे भनेपछि 10को 20% निकालौँ है त। यो गर्दाखेरि 2 आउँछ भनेपछि 10मा 20%ले घट्यो भनेपछि 10मा 2 घट्यो, 2 घट्ने बित्तिकै कति भयो? 8 भयो। भनेपछि अब हेरौँ, अब यो दुईटाको यो दुईटा लेन्थ र यो ब्रेथ गरेर एरिया कति आउँछ? 8 चौको 32को 2, हातमा आयो 3, 8 1 8, 9 10 11 भनेपछि कति आयो? 112 आयो। भनेपछि योभन्दा कतिले फरक आयो? 12ले फरक आयो। भनेपछि अब पर्सेन्ट निकालौँ, 12 नै हुन्छ, किनभने 12 बाई 100 इन्टु 100 गर्दाखेरि 12% भनेपछि कतिले बढेछ? 12%ले बढेछ। यसको सही उत्तर बी हुन्छ, जुन चाहिँ 12%ले बढेको छ। यस्तै 37औं प्रश्न रहेको छ, if there is a policy that 1/3 of the population of the community has migrated every year from one place to another place, what is the left over populations of that community after 6 year if there is no further growth in the population during the period? भने चाहिँ के भनेको भन्दाखेरिमा चाहिँ कुनै समुदायको जनसङ्ख्या चाहिँ प्रत्येक वर्ष एकका मुनि 3 भागले चाहिँ एक ठाउँबाट अर्को ठाउँ चाहिँ बसाइसराई गर्छन् भने छैटौँ वर्षमा चाहिँ उक्त समुदायमा चाहिँ कति जनसङ्ख्या चाहिँ बाँकी रहन्छ त्यो निकाल भन्यो यसले। अर्को एउटा कुरा चाहिँ के दियो भने चाहिँ त्यो बाहेक चाहिँ अरू जनसङ्ख्या थपघट वृद्धि नै हुँदैन। अब यो निकाल्नलाई चाहिँ एउटा ट्रिक छ। जस्तै हामीलाई दिएको 6 वर्षमा कति बाँकी रहन्छ भनेर दियो, यसका लागि चाहिँ पहिले चाहिँ पहिलो वर्ष कति बाँकी रहन्छ त्यो निकाल्यो। पहिलो वर्ष कति बाँकी रह्यो, जस्तै सुरुमा एउटा कुनै पनि भिन्नमा दिँदाखेरि चाहिँ भिन्नको टोटल भनेको त 1 हुन्छ, भनेपछि एकमा गइसकेका कति छन्, एकका मुनि 3 गए अरे, भनेपछि अब बाँकी रहेका कति निकाल्न सकिन्छ यहाँबाट? 3 माइनस 1 का मुनि 3 गर्दाखेरि 2 का मुनि 3, ओ पहिलो वर्ष चाहिँ 2 का मुनि 3 बाँकी रह्यो अरे। अब यसरी नै अब जति वर्षको पनि निकाल्न सकियो क्या, पहिलो वर्षको निकालेपछि चाहिँ पहिलो वर्षको निकालिसकेपछि त्यसलाई अब कति वर्षको निकाल्नु पर्ने छ, एनले यसरी इन्टु गर्ने पहिलो वर्ष निकालेकोलाई। अब हामीलाई कति वर्षको निकाल्नु भनेको छ, 6 वर्षको हैन, 6 वर्षकै भनेको छ। अब यसरी हेर्दाखेरि चाहिँ यसको उत्तर कति आउँछ त, अब यो हिसाब गरेर हेर्नुहोस्। अब हिसाब गरेर हेर्दाखेरि चाहिँ 64 का मुनि 7 2 9 आउँछ, जसको उत्तर चाहिँ डी हुन्छ। यो चाहिँ एउटा ट्रिक जस्तो भयो, यो सम्झिनु भयो भने जुनै प्रब्लम पनि निकाल्न सक्नुभयो। पहिलो वर्षको बाँकी रहेको निकाल्ने अनि जति वर्षको निकाल्नु पर्ने छ त्यतिले स्क्वायर गरिदिने सकियो। त्यस्तै 38औं प्रश्न रहेको छ, कुन सङ्ख्याको 5 का मुनि 7 भागले कुनै सङ्ख्याको चाहिँ 5 का मुनि 7 भन्दा चाहिँ कुनै सङ्ख्या एक्स मानौँ, त्यसको चाहिँ 5 का मुनि 7 चाहिँ कति हुन्छ अरे, 315 हुन्छ अरे। भनेपछि त्यही सङ्ख्याको 4 का मुनि 9 चाहिँ कति हुन्छ भनेर दियो। भन्नुको मतलब 5 का मुनि 7 चाहिँ कति अरे, 315 अरे। भनेपछि अब यहाँबाट एक निकाल्न सकिन्छ। एक निकाल्नलाई के गर्नु पर्यो, 315 डिभाइड बाई 5 का मुनि 7। अब यसबाटै 4 का मुनि 9 पनि हामी निकाल्न सकिएला। कसरी निकाल्न सकिएला, अब 3 1 का मुनि 5 भयो। अब यसलाई उसमा कन्भर्ट गर्दा के हुन्छ, यो 7 माथि जान्छ, 5 तल हुन्छ। अब यो भनेको त हामीले सुरुमा 1 को निकालेको छौँ, अब 4 का मुनि 5 को निकाल्नलाई 4 र यसले नै मल्टी इन्टु गर्नु पर्यो, भनेपछि 4 का मुनि 9 गरिन्छ। हो, अब यसरी सबै काटकुट गरेर हेरौँ है त। 5 6 पञ्चे 30, 6 पञ्चे 30, 1 बाँकी रह्यो, 5 तिया 15 भनेपछि अब 63 बाँकी रह्यो, 7 9 63 भनेपछि 7 इन्टु 7 49 भयो। 7 इन्टु 7 गर्दा इन्टु 4 गर्दाखेरि कति हुन्छ, 9 चौको 36को 6, हातमा आयो 3, 4 चौको 16, 17 18 19 भयो। भनेपछि यसको सही उत्तर कति रहेछ त, 196, जुन चाहिँ बीमा रहेको छ। अब यसमा कसरी निकाल्न सकियो भन्दाखेरिमा चाहिँ हामीलाई सुरुमा यो फेरि एकचोटि भने मैले 5 का मुनि 7 को दिएको छ। अब यसबाट 1 को मात्रै पनि हामीले निकाल्न सकिन्छ, जुन चाहिँ यसलाई डिभाइड गर्नुपर्ने हुन्छ।
अब एकको निकालिसकेपछि त हामी जतिको पनि निकाल्न सकिन्छ। जतिको निकाल्नलाई चाहिँ के गर्नु पर्यो, धेरैको छ भने मल्टिप्लाई गर्नु पर्यो। अब 4 का मुनि 9 को निकाल्नु पर्यो भनेपछि 3 1 5 का मुनि 5 का मुनि 7लाई चाहिँ हामीले 4 का मुनि 9ले मल्टिप्लाई गर्नु पर्यो। हो, यसैलाई सल्भ गरेर चाहिँ यो निकालिएको हो। अर्थात् अर्को तरिकाले यो तरिकाले पनि जान सकिन्छ एक्सको मान निकालेर। जस्तै यहाँबाट एक्सको मान निकाल्ने हो, त्यो एक्सको मानले चाहिँ अनि यहाँ इन्टु गरिदिने सकिहाल्यो। त्यो गर्दा नि जस्तै त्यो तरिका पनि देखाइदिइहालेँ। जस्तै हामीले कुनै सङ्ख्यालाई एक्स मान्यौँ भनेपछि त्यो एक्स मान्दाखेरि हामीलाई प्रश्नले के भनेको छ, 5 का मुनि 7 को इन्टु एक्स गर्दाखेरि चाहिँ 315 हुन्छ अरे। भनेपछि कुनै सङ्ख्या कति निस्क्यो, एक्स is equal to यो 5ले गर्दाखेरि 63 जान्छ, 63 इन्टु 7 भयो। अब एक्सको मान निकालिसकेपछि त यसको निकाल्न हामीलाई कुनै गाह्रै भएन। 4 का मुनि 9 इन्टु एक्स, एक्स भनेको कति छ, 63 इन्टु 7 छ, अनि 9 7 9 63 भयो। भनेपछि 4 इन्टु 7 इन्टु 7 आयो, जुन चाहिँ 196 हुन्छ। जुन तरिका तपाईँलाई सजिलो लाग्छ त्यही तरिकाले गर्नुहोला। जस्तै अर्को रहेको छ 39औँ प्रश्न, the average weight of 8 person is increases by 2.5 kg when a new person comes in place of one of them weighing 65%, what might be the weight of the new person? भन्नुको मतलब कुनै पनि 8जना व्यक्तिको औसत चाहिँ एउटा 65 किलो वजनको व्यक्तिमा चाहिँ अर्को एकजना व्यक्ति, त्यसले त्यो हटेर चाहिँ अर्को एकजना व्यक्ति कुनै वेट भएको व्यक्ति आउँदाखेरि चाहिँ 2.5 केजीले चाहिँ बढ्छ अरे। अब त्यो नयाँ आएको व्यक्तिको वजन चाहिँ कति होला भनेर यसले निकाल्नु भन्यो। अब यसलाई कसरी गर्न सकिन्छ भन्दाखेरिमा चाहिँ अब 8जनाको एउटा मानौँ, जस्तै 8जनाको औसत चाहिँ सुरुमा एक्स छ भनेर मानौँ। भनेपछि 8जनाको कति छ सुरुमा, 8 इन्टु एक्स भइहाल्यो। अब सेकेन्ड केसमा के भएछ भन्दाखेरिमा चाहिँ यो 8जनाको ठाउँमा यसमा चाहिँ के भएको छ भन्दाखेरिमा चाहिँ त्यो भइरहेको 8जनामा चाहिँ एउटा कुनै अर्को व्यक्ति, 8जना भइरहेको ठाउँमा चाहिँ एउटा 65 केजीको ठाउँमा चाहिँ अर्को एकजना व्यक्ति आएको छ भनेको छ क्या। भनेपछि 8 एक्स त 8 एक्स नै हुन्छ। अब 8 एक्सको ठाउँमा चाहिँ 65 थियो सुरुमा, एउटा 65 केजीको मान्छे थियो, त्यसको ठाउँमा कुनै एउटा वाइ भन्ने व्यक्ति आयो भनेपछि त्यसमा माइनस 65 गर्न मिल्यो। त्यो माइनस 65 भएकै ठाउँमा चाहिँ वाइ आउने हो नि त। अब यसरी गर्दाखेरि चाहिँ यिनीहरूको औसतमा के हुन्छ अरे भन्दाखेरिमा चाहिँ 8 इन्टु एक्स हुने ठाउँमा चाहिँ एक्स प्लस 2.5 भनेपछि औसतमा चाहिँ यतिले बढ्यो अरे भनेपछि यसरी लेख्न सकियो। सुरुमा 8जनाको टोटल वेट भनेको चाहिँ 8 इन्टु एक्स भयो, त्यसमा ठिक छ। त्यसमा 65 केजीकोलाई हटाइयो, माइनस गरियो, त्यसमा एउटा कुनै वाइ केजीको मान्छे ल्याइयो, जोडियो हो। यो जोड्दाखेरि चाहिँ के हुन्छ अरे भन्दाखेरिमा त्यो 8जनाको औसतमा चाहिँ 2.5ले बढ्छ अरे। भनेपछि 8 इन्टु एक्स मात्रै हुने ठाउँमा चाहिँ 2.5ले बढ्यो भनेपछि एक्स प्लस 2.5 गर्नु पर्यो। हो, यही हो यसको सोल्युसन चाहिँ। अब सोल्भ गरौँ, minus 65 plus y is equal to 8x plus 8 दुना 16, 16 र 4ले 20 हुन्छ। यो र यो मल्टिप्लाई गर्दा अब यो 8 एक्स 8 एक्स त यता र यता छ, कट्यो। अब y is equal to यसलाई उता लाँदाखेरि प्लस हुन्छ, 65 प्लस 20 भयो भनेपछि y is equal to 85 भयो। भनेपछि अब नयाँ आएको व्यक्ति चाहिँ वाइ चाहिँ कति केजीको रहेछ, 85 केजीको रहेछ। भनेपछि यसको सही उत्तर चाहिँ 85 हो। अब अर्को प्रश्न हेरौँ, 40औँ प्रश्न। The difference between the simple and compound interest compounded annually on a certain sum of money for 2 years at 4 per annum is rupees. कुनै निश्चित रकमको वार्षिक गणना गर्दा 2 वर्षको लागि 4 वर्षको ब्याज दर, साधारण ब्याज र चक्रवृद्धि ब्याजको रकमको फरक चाहिँ 1 हुन्छ अरे। भनेपछि अब हामीले चाहिँ पहिलेको रकम कुन हो अर्थात् प्रिन्सिपल एमाउन्ट कुन हो भन्ने चाहिँ हामीले निकाल्नु पर्ने हुने रहेछ। भनेपछि यसले यो कन्डिसनले के दियो भन्दाखेरिमा चाहिँ सिआई चक्रवृद्धि ब्याज माइनस सिम्पल ब्याज अर्थात् वार्षिक ब्याज चाहिँ साधारण ब्याज चाहिँ गर्दाखेरि चाहिँ 1 रुपियाँ आउँछ अरे। भनेपछि अब यो दुईटा निकाल्ने फर्मुला लाउने सकिहाल्यो। अब यसमा टाइम भनेको 2 वर्ष दिएको छ समय। अब ब्याज दर भनेको 4% दिएको छ, अरू त दिएको छैन। अब चक्रवृद्धि ब्याज दर निकाल्ने हामीलाई फर्मुला थाहा छ। त्यसको फर्मुला चाहिँ CI is equal to P 1 plus R को पावर एन, एन भनेको चाहिँ कति वर्ष हो त्यही नै हो, यसलाई टी लेख्न नै पाइयो, माइनस 1 छ, यो फर्मुला छ। अब यो फर्मुला लगाइदिउँ। अनि अर्कोको भनेको त P into T into R by 100 भइहाल्यो, यो त सबैलाई थाहा नै छ। अब गरौँ है त, सिआईको फर्मुला के हो? P into 1 plus R का पावर टी माइनस 1 माइनस I भनेको पिटिआर बाई 100। यो चाहिँ कति हुन्छ? क्वेसनले दिएको छ 1 दिएको छ। अब भ्यालु हालौँ सबैको है त। पीको छँदै त्यही भइहाल्यो, 1, आर भनेको कति छ? 4 छ, 4 का मुनि 100 भयो। टी भनेको कति छ? 2 वर्ष दिएको छ, माइनस 1 भयो, माइनस पी जस्ताको जस्तै टी भनेको 2 भयो, आर भनेको 4 भयो, 100 भयो, is equal to 1। यो कति आउँछ त? यो एलसिएम लिँदाखेरि माथि 104 आउँछ, तल 100 आउँछ, 2 भयो, माइनस 1 भयो। यो कति हुन्छ त? 4ले 25 चोटि जान्छ भनेपछि 2p by 25 भयो, is equal to 1 लेख्न पाइयो। अब यो काटकुट गरौँ है त, 4ले 26 चोटि जान्छ यसलाई, यसलाई कतिचोटि जान्छ? 25 चोटि, भनेपछि पी कति भयो? 26का मुनि 25को स्क्वायर माइनस 1 भयो, माइनस 2p by 25 भयो, is equal to 1 छँदैछ। अब यसलाई सल्भ गरौँ, कति हुन्छ त? पीको 25 बाई 26को स्क्वायर कति हुन्छ? तपाईँहरूलाई थाहा नै होला। ए 26 बाई 25, माथि चाहिँ 26 छ, तल चाहिँ कति आएको छ भन्दाखेरिमा चाहिँ 25 आएको छ। अब 26को स्क्वायर भनेको चाहिँ 676 हो, 25को चाहिँ कति छ भन्दाखेरिमा चाहिँ 625 हो, माइनस 1 भयो, माइनस 2p by 25 भयो, is equal to 1 आउँछ। यो अलिक जिगज्याग भयो होला, एकचोटि मजाले हेर्नुहोस् है त। अब यो माइनस गर्दाखेरि माथि कति आउँछ? यो एलसिएम लिएर माइनस गर्दाखेरि चाहिँ माथि चाहिँ 51 आउँछ, मुनि त जस्ताको तस्तै 6 2 5 भइहाल्यो, माइनस 2p by 25 भयो, is equal to 1। अब यसको पनि एलसिएम लिँदाखेरि चाहिँ 25 इन्टु 25 गर्दाखेरि 625 आउँछ भनेपछि 51t minus यसले 25ले मल्टिप्लाई गर्दा कति भयो? 50p, मुनि कति भयो? 6 2 5 is equal to 1 भयो। भनेपछि अब यो 51 माइनस 50 गर्दाखेरि पी नै भयो। अब यसलाई यता लगेर इन्टु गर्दाखेरि 6 2 5 भनेपछि प्रिन्सिपल चाहिँ 625 आउने रहेछ। भनेपछि यो अलिक लामो छ तर त्यस्तो गाह्रो चाहिँ छैन, थोरै प्रोसेस वाइज गर्नु पर्यो। सुरुमा चक्रवृद्धि ब्याज निकाल्ने फर्मुला हाल्ने, त्यसमा साधारण ब्याज निकाल्नेले माइनस गर्ने, त्यो चाहिँ 1 हुन्छ भनेर दिएको छ, त्यसैलाई सल्भ गर्दै जाने, सल्भ गर्दाखेरि चाहिँ यति आउँछ यसको एन्सर। यस्तै अब 41औं प्रश्न रहेको छ, प्रशान्त महासागरमा सुनामीको चेतावनी निम्त्याउँदै कामचटका प्रायद्वीप नजिक 8.8 म्याग्निच्युडको भूकम्प गएको देश कुन हो? यसको सही उत्तर भने चाहिँ कुन रहेको छ भन्दाखेरिमा रुसको देश नजिकै गएको हो, रुसै देशमा गएको हो। यो चाहिँ 2025को जुलाई 30मा भनेपछि यो एकदमै हटकेक अर्थात् समसामयिक अन्तर्गत एकदमै महत्त्वपूर्ण प्रश्न हो। यो चाहिँ 8.8 म्याग्निट्युडको जुलाई 30 2025मा रुस भन्ने देशमा गएको हो। यति कुरा सम्झिनु भयो भने यसमा सबै कुरा कभर हुन्छ। त्यस्तै 42औं प्रश्न रहेको छ, विश्व ब्याङ्कले हालै ल्याएको नयाँ आय वर्गीकरण प्रणाली अनुसार कुन देशलाई उच्च मध्यम आय वर्गमा राखिएको छ? यसको सही उत्तर हो बी चाइना, चीन। त्यस्तै 43औं प्रश्न रहेको छ, निम्नलिखित घटनाहरूलाई कालक्रम अनुसार मिलाउनुहोस्। कमा रहेको छ बर्लिनको पर्खालको निर्माण, खमा रहेको छ शीतयुद्धको सुरुवात, त्यस्तै गमा रहेको छ सोभियत सङ्घको विघटन। अब यसको कालक्रम अनुसार मिलाउँदाखेरि चाहिँ कुन कुन पर्छ भन्दाखेरि सबैभन्दा सुरुमा चाहिँ शीतयुद्ध भएको थियो, त्यस पछाडि बर्लिनको पर्खाल निर्माण भएको थियो, त्यस पछाडि चाहिँ सोभियत सङ्घको विघटन भएको थियो। यसरी हेर्दाखेरि चाहिँ ख, ख त्यस पछाडि क अनि ग भनेपछि सही चाहिँ सी रहेछ भन्ने भयो है त यसको। त्यस्तै 44 प्रश्न रहेको छ, तलका कथन अध्ययन गरी सही जवाफ छनौट गर्नुहोस् भन्ने रहेको छ। पहिलो कथन रहेको छ, माछापुच्छ्रे हिमाल अन्नपूर्ण हिम श्रृङ्खलामा पर्दछ। यो ठिक छ, सही नै हो। त्यस्तै अर्को रहेको छ, फोक्सुण्डे तालको निकासबाट बनेको झरना टिपताल झरना हो। यो चाहिँ गलत रहेको छ, त्यहाँबाट चाहिँ यो बन्दैन, सुलीगढ बन्छ। त्यस्तै भनेपछि कुन एक मात्रै सही हो भनेपछि यसको सही चाहिँ यो रहेको छ, जुन चाहिँ अप्सन चाहिँ तलमाथि भएको रहेछ, जे होस् एक मात्र सही हो यसको। त्यस्तै 45 प्रश्न रहेको छ, तलका जोडा मिलाउनुहोस् भनेर दिएको छ। अब पहिलोमा चाहिँ ताल दिएको छ, दोस्रोमा चाहिँ जिल्ला दिएको छ। अब यसको सही उत्तरहरू चाहिँ जस्तै बराताल, बराताल भनेको चाहिँ कहाँ रहेको छ भन्दाखेरिमा चाहिँ यो चाहिँ खोटाङमा पर्दछ। त्यस्तै साल्पा पोखरी भनेको भोजपुरमा पर्दछ। भनेपछि गोक्यो ताल भनेको चाहिँ यो सोलुखुम्बुमै पर्दछ भने भाले बास्ने ताल भने चाहिँ म्याग्दीमै पर्दछ। भनेपछि यसको सही उत्तर अप्सनमा हेरौँ कुन छ भन्दाखेरिमा चाहिँ बी रहेको छ। त्यस्तै अर्को रहेको छ 46 प्रश्न, मनोकामना मन्दिर कुन जातिका व्यक्ति पुजारी हुने प्रचलन रहेको छ? यसको सही उत्तर रहेको छ मगर, जुन चाहिँ सीमा रहेको छ। त्यस्तै 47 प्रश्न रहेको छ, ताराहरूमा मुख्य रूपमा कुन ग्यासहरू हुन्छ? यसको सही उत्तर रहेको छ हाइड्रोजन र हिलियम, जुन चाहिँ अप्सन सीमा रहेको छ। त्यस्तै 48 प्रश्न रहेको छ, what Galileo invented अर्थात् ग्यालिलियो केले इन्भेन्ट गरेका हुन् भनेर रहेको छ। अप्सन अनुसार चाहिँ यसको सही उत्तर चाहिँ बी पेन्डुलम क्लक हो। त्यस्तै 49औं प्रश्न रहेको छ, युरोप भ्रमण गर्ने प्रथम शाहवंशीय राजा को हो? यसको सही उत्तर रहेको छ राजा महेन्द्र, जुन चाहिँ अप्सन बीमा रहेको छ। त्यस्तै 50औं प्रश्न रहेको छ, नेपालले कहिलेबाट संयुक्त राष्ट्रसङ्घको शान्ति मिसनमा सेना पठाउन सुरु गरेको हो? यसको सही उत्तर रहेको छ 1958, सन् 1958, जुन चाहिँ अप्सन एमा रहेको छ। हस् त, सेट 3 अन्तर्गतका नमुना सेट अन्तर्गतको प्रश्नहरू यति नै। धन्यवाद।